दर्शकवृन्द, 81 के भयो हेर्नुहोस्। जुन हामीले केही वर्ष अगाडि राजकुमार राई भन्ने चाहिँ राजकुमार राईको भिडियो बनाएको थियौँ, धेरै भाइरल भएको थियो, धेरैले हेर्नुभएको थियो। उहाँलाई हामीले खेतसम्म लगेको थियौँ, जुन उहाँको चाहिँ आफ्ना आफन्तलाई खोज्नको लागि उहाँको कर्म दिने चाहिँ घरमा हामी यति बेला आएको छौँ। हेर्नुहोस्, धेरैजना यहाँनिर हुनुहुन्छ चाहिँ गाउँलेहरू। 81 उहाँको कर्म दिने घरमा चाहिँ के भयो पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी जुन आजभन्दा केही वर्ष, एक वर्ष अगाडिको कुरा हो, राजकुमार राई जो कि 5 वर्षको उमेरमा चाहिँ हराएको थियो, बेपत्ता भएको थियो, जुन उल्लाबारी, मोरङको उल्लाबारी मङ्गलबारे भन्ने ठाउँमा, वडा नम्बर कति हो? मोरङको उल्लाबारी वडा नम्बर 3 स्थित चाहिँ उहाँहरूले नै उहाँको कर्म दिने दाई हुनुहुन्छ, आमा हुनुहुन्छ। राजकुमारलाई जुन बस स्ट्यान्डमा 5 वर्षको टुकु टुकु हिँडिराख्दा चाहिँ बेपत्ता हुँदा, बिचल्ली हुँदाखेरि चाहिँ उहाँहरूले लिएर पालेका थिए। यहीँबाट कहानी सुरु भएको थियो राजकुमार राईको। तर हामी लमजुङ पुग्दाखेरि राई लमजुङै पुगेको होइन, हामी म्याग्दी हो नि त। हामी म्याग्दी पुग्दा राई होइन रहेछ, राजकुमार मगर रहेछ है। उहाँको शाखा सन्तान सबै भेटाइयो। तर आज त्यही घरमा ठुलो बज्रपात पर्यो। हेर्नुहोस्, यी भाइलाई यत्रो ठुलो रोग लाग्यो कि बोन म्यारो क्यान्सर। हेर्नुहोस्, अवस्था घरको चाहिँ नाजुक छ। उहाँलाई पनि यहाँ पालेरै राख्नुभएको भनेर सुनियो, हो कि होइन?
हामीले नै पालेको।
पालेर राख्नुभएको रहेछ बिचरा। हेर्नुहोस्, यस्तो अवस्था छ कि हेर्नुहोस्, अहिले आँखाभरि, आँखाभित्र सबै चाहिँ रातै रातो ब्लडै ब्लड छ भने ओठैभरि ब्लडै ब्लड तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ यो दृश्यमा। हेर्नुहोस्, उहाँ हेर्नुहोस्, यति बेला चाहिँ जिउँदो लास बनी चाहिँ बसिरहेको छ, किनकि उपचार गर्ने खर्चै छैन। त्यस कारणले अब के तपाईँहरूले यी नाम के पो भाइको?
सनम विश्वकर्मा।
सनम विश्वकर्मा।
हजुर।
के सनम विश्वकर्मालाई बचाउन चाहनुहुन्छ? यदि बचाउन चाहनुहुन्छ भने सहयोग गर्नुहोला, त्यति सहयोग गर्नुहोला चाहिँ, नत्र तपाईँले भिडियो सेयर गरेर सहयोगी दातासम्म पुर्याइदिनु होला। हेर्नुहोस्, आज हामीले बचाउनु भनेकै एउटा मानवताको धर्म भनेकै यी यस्ता यस्ता चाहिँ पीडित चाहिँ भएको व्यक्तिहरूलाई बचाउनु एकदमै ठुलो मानवताको धर्म हो। भाइ नमस्ते।
नमस्ते।
कहिलेदेखि बोन म्यारो क्यान्सर चाहिँ भएको तपाईँलाई?
यो मलाई योभन्दा एक महिना अगाडिदेखि नै भएको।
एक महिना अगाडि।
हजुर।
कसरी थाहा भयो तपाईँलाई?
नाकदेखि ब्लड जाने, मुखदेखि ब्लड जाने।
एक महिना मात्रै थाहा भयो? एक महिनाबाट है?
हजुर।
पुरै ब्लड जाने?
हजुर, पुरै ब्लड जाने अनि हिँड्दाखेरि गल्ने, टाउको दुख्ने।
हजुर। त्यो फुटबल चाहिँ कुन स्तरसम्मको तपाईँ?
फुटबल म जिल्ला स्तरसम्म खेलेको।
जिल्ला स्तरसम्म खेल्नुभयो?
हजुर। हजुर।
अन्तिममा खेल्दा खेल्दै ब्लड जान थाल्यो कि कसो?
हजुर, फुटबल खेल्दा खेल्दै ट्रेनिङ गर्दा गर्दै पनि
ट्रेनिङ गर्दा गर्दै ब्लड गयो, मुखबाट पनि नाकबाट पनि।
हजुर।
अनि तपाईँलाई के जस्तो लाग्यो? तपाईँलाई शङ्का केही लाग्यो कि?
मलाई चाहिँ अब मान्छेहरूले भन्ने गर्छ पिनास पल्टिँदा रगत निस्किन्छ, राम्रै खालको होला भन्ने भयो। अनि 2-3 दिन म हस्पिटल गइनँ, अनि फेरि ब्लड आएको आएकै गर्नु थाल्यो।
हस्पिटल जानुभयो?
हस्पिटल गएँ।
चेकजाँच गर्दाखेरि डक्टरले?
डक्टरले बोन म्यारो क्यान्सर।
क्यान्सर भन्नुभयो।
हजुर।
अहिले जाँदै हुनुहुन्छ हस्पिटल कि जानुभएको छैन?
जाँदैछु हस्पिटल। अहिले चाहिँ म सेतो ब्लड र रातो ब्लड जम्मा 3टा ब्लड हुँदो रहेछ हाम्रो शरीरमा, 3टै ब्लड ममा कम छ।
हजुर।
त्यो अहिले म यत्तिको हुनुको कारण चाहिँ त्यो ब्लड चढाएर यत्तिको भएको। फेरि हजुर भोलिको दिनमा फेरि त्यो ब्लड घटिहाल्छ।
घटिहाल्छ।
हजुर, रहँदैन बोन म्यारो।
जानु पर्यो, सधैँ जानु पर्यो।
हजुर, सधैँ जानु पर्यो।
घरमा अवस्था के छ? तपाईँले उपचार गर्ने अवस्थाहरू के छ? हामीले हेर्दाखेरि चाहिँ अब एउटा माटो घरमा बसिराख्नु भएको छ।
हजुर, घरमा उपचार गर्ने अवस्था एकदमै आर्थिक कम छ।
कम छ।
हजुर, अवस्था कम छ। यहाँ स्थानीय गाउँबाटै सहयोग भइरहेको छ।
सहयोग अलिअलि भइरहेछ। अहिले ठ्याक्कै हाम्रो सिस्टर हुनुहुन्छ होइन, प्रिया लामा।
हजुर।
अहिले उहाँ युकेमा हुनुहुन्छ। उहाँसँग बोल्नुभयो नि होइन?
हजुर, बोलेँ।
उहाँले पनि सहयोग गर्छु भनिराख्नु भएको छ।
हजुर,
एउटा हिम्मत, एउटा हौसला होइन, दिइराख्नु भएको छ होइन। कतिको खुसी लाग्छ?
होइन, यस्तो हिम्मत हौसला पाउँदा म एकदमै खुसी लाग्छ र म पनि एकदम हिम्मत राख्नु हजुर।
बाँच्छु भन्ने हिम्मत हुन्छ।
हिम्मत हुन्छ।
हजुर।
किनकि म माथि धेरै रहर पनि छ।
रहर छ।
म एउटा फुटबल खेलाडी पनि हो र म पढ्दैछु पनि।
हजुर, कतिमा पढ्दै हुनुहुन्छ?
म 11मा पढ्दैछु।
11मा। कति वर्षको उमेर तपाईँ?
म 20 वर्षको उमेर।
20 वर्ष पुग्नुभयो। 20 वर्ष पुग्दाखेरि यत्रो ठुलो तपाईँको जीवनमा यत्रो ठुलो बज्रपात पर्यो है।
हजुर।
कहिले सोच्नु भएको थियो यस्तो हुन्छु भनेर?
सोचेको थिइनँ।
सोच्नुभएको थिएन।
मैले कहिले पनि सोचेको थिइनँ।
एक्कासी हुरी बतास चाहिँ तुफान बनेर आयो तपाईँको जिन्दगीमा, होइन?
हजुर हजुर, सोच्दै नसोचेको कुरा आज।
कुराहरू भयो।
हजुर।
तर हिम्मत पनि छ अझै चाहिँ, भगवान रूपी भन्छन् मान्छेले, होइन? भगवान रूपी मान्छेहरू छन् देश विदेशमा सहयोग गर्ने भन्ने आश पनि छ नि तपाईँलाई कि छैन?
छ, धेरै आश छ।
कोसँग आश छ अहिले तपाईँलाई सबैभन्दा धेरै?
अब देश विदेशमा रहनुभएका दाजु दाजु दिदीहरूबाट धेरै आश छ।
आश छ धेरै, बचाउनुहुन्छ भन्ने।
हजुर।
एकचोटि सहयोगको आह्वान गर्दा के भनेर भन्नुहुन्छ उहाँहरूलाई?
सहयोग गरिदिनु होला, सहयोग गर्नु नसके पनि सेयर गरिदिनु होला। सेयरले धेरै सहयोग हुन्छ।
भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँको ओठमा ब्लडै ब्लड छ, यो कसरी ब्लड आयो भएको?
यो चाहिँ यही बोन म्यारो क्यान्सरकै कारणले।
यो बाहिरैबाट हो कि भित्रबाट? बाहिरबाट देखिन्छ त सबै ब्लड।
हजुर, यो बाहिरबाट यो ओठ पुरै सुकेर।
आँखामा ब्लडै ब्लड जमिएको छ।
हजुर।
तपाईँ पनि हस्पिटल जानुभएको थियो?
हजुर, नमस्कार नमस्कार।
नमस्ते, हजुरको शुभ नाम?
मनिका विश्वकर्मा।
उहाँको चाहिँ के हो, तपाईँ के पर्नुहुन्छ?
म भाउजू, उहाँ देवर हो।
ए, हस्पिटल ठ्याक्कै जहाँ जानुभएको थियो भने तपाईँलाई थाहा होला नि, डक्टरले के भन्नुभयो? आँखैभरि ब्लडै ब्लड जमिरहेको रहेछ।
यो ब्लड अब के अरे ब्लड कम हुँदै जान्छ उहाँको, सुक्दै जान्छ, अनि त्यही भएर उहाँलाई त्यही भएर असर भएको हो। अनि सुकेर यो ओठको पनि सबै ब्लड निस्किँदै जान्छ, घाउ पाप्रा हुँदै निस्किँदै आउँछ क्या।
डक्टरले
दबाईको असरले पनि गरेर यस्तो हुन्छ।
डक्टरले के भन्नुभयो अहिले?
डक्टरले अब के भन्नुभयो भन्दाखेरि अब इन्डिया लानुहोस् हजुरहरूले जति सक्दो चाँडो, काठमाडौँ पनि हुन्छ तर अब त्यति सक्सेसफुल हुन सक्दैन भन्नुभएको छ।
नेपालमा त्यति सक्सेसफुल हुँदैन।
हजुर हजुर।
अवस्था के छ घरको तपाईँहरूको?
घरको अवस्था धेरै नाजुक, कमजोर नै छ, आर्थिक कमजोर, धेरै नै कमजोर।
तपाईँ भाउजू भन्नुभयो होइन?
हजुर।
तपाईँको श्रीमान चाहिँ?
उहाँ।
ए, उहाँ हो।
हजुर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो कृष्ण विश्वकर्मा।
तपाईँको आफ्नै भाइ?
आफ्नै भाइ।
के काम गर्नुहुन्छ नि तपाईँ चाहिँ?
म सब्जी व्यापार गर्थेँ। म अब अर्काको साउको सब्जी बेच्ने, पसलमा बस्ने, सब्जी बेच्ने।
हजुर, सब्जी बेच्नुहुन्छ।
हजुर।
बुवाहरू के काम गर्नुहुन्छ?
बाउहरू अब यताउति मजदुर काम अब।
मजदुर काम, लेबर काम भनौँ होइन?
हजुर हजुर।
तपाईँले त त्यसो भने त सोच्दै नसोचेको घटना चाहिँ सम्झिनु पर्यो, सपना कि विपना जस्तो भइराख्नु भएको छ।
यो त हामीले त अब के बज्र आइलाग्यो लाग्यो, अब यस्तो त सोचिएको पनि थिएन कहिले यस्तो हुन्छ भनेर। अब राम्रो दिन आउँछ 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 भन्दा भन्दै अब यस्तो भइदियो। अब झन् नराम्रो दिनहरू देख्नु पर्यो।
घरको के छ जग्गा जमिन के कसो छ?
जग्गा जमिन त अब यही हो, हामी बस्दै गरेको घर हो। अब जग्गा जमिन यही घर हो, यति नै हो, केही छैन।
यो यही घर हो? यति नै घर हो? यो पनि नम्बरी हो कि ओइलानी?
सम्पत्तिको नाममा यही हो, ओइलानी हो।
ओइलानी भनेपछि त तपाईँहरूले त उपचार गर्नु त नसक्ने अवस्था रहेछ त है।
हजुर हजुर हजुर, एकदम एकदम।
एकजना सब्जी बेच्ने मान्छेले चाहिँ कति भन्नुभयो उहाँलाई खर्च लाग्ने?
30 देखि 35 लाखसम्म।
30-35 लाख लाग्छ भन्ने मात्रै, भोलि कति पुग्छ त्यो थाहै छैन। नेपालमा चाहिँ नहुने भएर इन्डिया पठाउनु लागेको छ। अब इन्डियामा कति खर्च लाग्ने हो होइन, त्यो त अब साध्य नै छैन। तर तपाईँहरू नै हुनुहुन्छ बचाउनु नै। हेर्नुहोस्, यी भाइकोलाई बचाउन चाहनुहुन्छ भने है तपाईँहरूले नै हो चाहिँ देश विदेशबाट थोरै थोरै मात्रै सहयोग गर्यो भने 30-35 लाख भनेको कति पनि होइन। तपाईँले 500, 100, 50, 10, 20 मात्रै सबैले सहयोग गर्नुभयो भने यी भाइको जिन्दगी जीवन बच्छ। हेर्नुहोस्, एउटा मान्छेले एउटा मान्छे बचाउनु नै भगवान रूपी देवता रूपी। हेर्नुहोस्, अघि पनि हाम्रो साथीले भनिसक्नुभयो चाहिँ मन्दिरमा गएर बोका काट्दैमा भाले काट्दैमा पुण्यको काम कमाइँदैन। यदि पुण्यको काम कमाउनु छ भने यी यस्ता यस्तै गरिब दुखी असहाय, हेर्नुहोस् घरको दृश्य पनि देखाउँछु म। माटोको घर माथि चाहिँ टिनको छाप्रोमा, त्यो पनि ओइलेनी जग्गा सुकुम्बासी जग्गामा बसेका यी पीडित परिवारले कसरी उपचार गर्छ हेर्नुहोस्। आज यही परिवारमाथि यत्रो ठुलो बज्रपात आइपर्यो। पक्कै पनि कहाँ कहाँबाट हेरिदिनुहुन्छ, सम्पूर्णले सहयोग गर्नुभयो भने यी भाइको जीवन बचाइन्छ होला। किनकि उहाँ एउटा प्लेयर, एउटा फुटबल खेलाडी पनि हुनुहुँदो रहेछ। भोलि देशकै लागि एउटा राष्ट्रिय लेभलसम्मको स्तरसम्मको प्लेयर पक्कै नै बन्न सक्छ होला, एउटा देशको गहना पनि बन्न सक्छ। हेर्नुहोस्, हामीले पक्कै पनि उहाँलाई बचाउँ अभियान लिएर हिँडिरहेका छौँ। पक्कै पनि हाम्रो प्रिया लामाले सिस्टरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँलाई बचाउ अभियान लिएर अहिले युकेमा हिँडिराख्नु भएको छ। सबै साथीभाइलाई फोन सम्पर्क गरिराख्नु भएको छ, चाहिँ खर्चहरू जुटाइराख्नु भएको छ उहाँको बचाउ अभियान लिएर। हेर्नुहोस्, यसरी सबैजनाले Qatar, Dubai, Malaysia, Hong Kong, UK, Australia, Japan, Korea सबैजनाले एउटा बचाउ अभियान लिएर थोरै थोरै मात्रै तपाईँहरूले उठाउनु सहयोग गर्नुभयो भने, थोरै थोरै मात्रै चाहिँ उहाँलाई सहयोग गर्नुभयो भने पक्कै पनि यी भाइको जीवन बचाइन्छ। मर्ने मान्छेलाई बचाउनु नै मानवताको सबैभन्दा ठुलो धर्म हो। मर्दा पनि कति पछिको भविष्य, पछिको कुरा सम्झौँ, मर्दा पनि कति आनन्द हुन्छ होला हाम्रो जीवन। हेर्नुहोस्, यही हो सबैभन्दा ठुलो सहयोग। र तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले सम्पूर्णलाई हेरिराख्नुपर्छ, तपाईँको देवर बचाउनलाई के भन्न चाहनुहुन्छ
म त अब सबैजनालाई सहयोग गरेर उपचार गरिदिनु सक्दो चाँडो। अब हजुरहरूको आशा छ, अब हजुरहरूबाट धेरै नै आशा छ, अब सहयोग गरिदिनु भन्न चाहन्छु।
भन्नुहुन्छ?
हजुर, अब डक्टरले जति सक्दो चाँडो छिटै लानु भन्नुभएको छ उहाँहरूले त।
छिट्टै लानु भनेको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ? सम्पूर्णले हेरिराख्नु भएको छ तपाईँलाई,
अब सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु, भाइ बचाउनुहोस्, अब मेरो भाइलाई बचाइदिनुहोस्।
भाइ बचाउँ भनेर। सब्जी बेचेर त फेरि खाने कि उपचार गर्ने होइन?
अब मेरो त पार पनि छैन अब। हजुर,
कति कमाउनुहुन्छ महिनामा?
अब दिनको 700-800 रुपियाँ कमाउँथेँ, अब घर खर्चको लागि ठिक्क हुन्थ्यो।
श्रीमती छ, छोराछोरी कतिजना छन्?
श्रीमती छ, छैन छोराछोरी त
घर परिवार पाल्दै ठिक हुने रहेछ होइन?
ठिक्क। हजुर हजुर हो।
हो कि होइन? पक्का पनि हिम्मत नहार्नु है। धेरै छन् हाम्रो स्वदेश विदेशमा सहयोगीदाताहरू, पक्कै पनि तपाईँलाई बचाउनुहुन्छ भन्ने हामी आश गर्छौँ है। तपाईँले बचाउनु भयो भने, बचायो भने पक्कै पनि बचाउँछ भन्ने हामी एउटा चाहिँ आश गरेर हिँडिरहेको छौँ। तपाईँको अभियानको लागि हामी हिँडिरहेको छौँ है। चिन्ता नगर्नु, टेन्सन नगर्नु होला। कि कतिको चिन्ता गर्नुहुन्छ तपाईँ?
छैन, अब छैन त्यस्तो चिन्ता गरेको। अब जहाँसम्म लाग्छ उहाँहरूकै साथ सहयोगले म बाँच्छु कि भन्ने आशा छ, त्यसैले स्ट्रङ पनि भइरहेको छु आफूमाथि।
हो, स्ट्रङ पनि भइराख्नु छ तपाईँले।
हजुर। हजुर, साथ सहयोग हिजोको दिनसम्म चिन्ता थियो, अब हजुरहरूको साथ सहयोग साथ पाउनु पर्यो।
हजुरहरूको साथ पायो, अब हजुरहरूको
अहिले सहयोग पनि अलिअलि जुट्दैछ कि कसो
हजुर, अलिअलि जुट्दैछ।
जुट्दैछ?
हजुर,
अलिअलि जोड्दैछ तर त्यसले पुगिरहेको छैन। अब त्यो जुटेको पैसाले त हामीलाई अब फ्लपमा जाँदै सकिन्छ। एकचोटि फ्लपमा गयो भने 2 लाख लाग्छ, अनि त्यो त अब यताउतिबाट आएको पैसाले त ठिक्क म्यानेज भइरहेको छ।
अहिलेसम्म सहयोग गर्नुभएको छ नि, ती सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, मेरो लागि यत्रो गरिदिनु भयो।
हेलो।
नमस्कार,
नमस्कार।
नमस्ते नमस्ते बाबु, कस्तो छ अहिले?
अहिले अलिक अथवा छ।
गाह्रो भइरहेछ बिचरा।
हजुर हजुर, गाह्रो भइरहेको छ हजुर।
अँ, त्यही त मैले अस्ति भिडियो हेरेको थिएँ कि, अनि त्यही भएर चाहिँ मैले अलिकति के भने म आफै सहयोग गर्छु भनेर लाइक के अरे उहाँ भाइलाई चाहिँ मैले बिहानै कन्ट्र्याक्ट गरेँ।
हजुर।
अनि मैले चाहिँ यहाँ अलिअलि रकमहरू उठाइरहेको छु बाबुको उसको लागि।
हजुर।
अब चिन्ता नगर होइन, सकेसम्म हामी अब मैले यहाँ कलेक्ट गरिरहेछ। जे होस् तिम्रो राम्रो सुन्नु पाओस्, तिमी चाहिँ लाइक निको भएको हो होइन, अनि राम्रो एकदम लाइक आफ्टर निको रिकभरी भएर चाहिँ होइन, फुटबल प्लेयरमा चाहिँ स्टिल कन्टिन्यू भयो अरे बाबु भयो भनेर चाहिँ त्यो चाहिँ एकदम सुन्नु पाओस् होइन।
हजुर।
मेरो आशीर्वाद छ तिमी माथि ल।
हुन्छ।
अनि के अरे धेरै उ नगर, तिमी निको हुन्छ है।
हजुर।
अलिकति आफ्नो आत्मा के अरे आत्मविश्वास पनि राख्नुपर्छ ल। म पनि धेरै प्रार्थना गर्छु कि भगवान्सँग बाबु चाहिँ चाँडै निको होस् भनेर ल।
हुन्छ।
बिचरा गाह्रो भइरहेको ल अहिलेलाई। अनि मैले सकेसम्म छिटो नै म यहाँ अलिअलि साथीभाइसँग लाइक आफ्नो आफन्तहरूसँग मैले पनि अलिकति पैसाहरू कलेक्ट गरिरहेको छु। छिटोभन्दा छिटै बाबुको उपचारको लागि पठाइदिन्छु ल।
हुन्छ, हवस्।
ल
धन्यवाद भन्नु।
धन्यवाद हजुरलाई धेरै धेरै।
हस् हुन्छ ल, ठिकै छ। मलाई त केही होइन, तिमी निको भएको चाहिँ देख्न चाहन्छु, त्यति मात्रै हो।
हुन्छ सिस्टर, म यहाँनिर उहाँहरूको कुन ठाउँ सबैको भिडियोमा समेट्छु नि है त।
है। हजुर, हस् हुन्छ।
हुन्छ, म हजुरलाई भोलि फोन गर्छु।
हस् हुन्छ ल, thank you, thank you so much.
हस् ल, हस् हस् ल, बाई
हस् हुन्छ, बाई बाई।
Bye bye. पक्कै पनि उहाँ उठेर बस्ने अवस्था छैन। ब्लड, सेतो ब्लड, रातो ब्लड सकिएपछि ओछ्यान लाग्छ, जिउँदो लास बन्छ, सुतिरहेको हुन्छ, उठ्नै सक्दैन। हेर्नुहोस्, अहिले भर्खर ब्लड चढाएर आएको रहेछ, त्यही भएर मात्रै अहिलेसम्म उठिराख्नु भएको छ। बेसी हामी उहाँलाई बोल्न लाउँदैनौँ। पक्कै पनि हामी आशा छ उहाँलाई बचाइन्छ भन्ने। हेर्नुहोस्, हजुरहरूले आज त्यस्ता चाहिँ घर नभएका सडकमा हिँड्नेहरूलाई, भोलि मर्नेलाई तपाईँहरूले सहयोग गरेर बचाउनु भएको छ। जस्तै धेरै अनु परिवार, मिना तामाङदेखि लिएर चाहिँ खोले समीर, सनम समीर होइन, राजकुमार जस्ता होइन, त्यस्तै खोलेमा डुबी मरे, खोलेमा डुबेका बच्चाहरूलाई चाहिँ धेरै जीवन दिनुभएको छ, बचाउनु भएको छ। र आज पनि त्यस्तै गरेर ती जति सहयोग गरेका थिए पहिला सम्पूर्ण आमा बुवा दिदी भाइ दाजु बहिनीहरूले पक्कै पनि यी भाइलाई पनि त्यसरी नै बचाउनुहुन्छ भन्ने आश गर्छु। र तपाईँहरूले सहयोग हामी उहाँको तपाईँहरूको छ क्युआर?
हजुर, उहाँ मेरो श्रीमानको छ।
क्युआर हामी उहाँहरूको क्युआर राख्नेछौँ। भाइको क्युआर छैन?
छैन।
छैन, ब्याङ्क एकाउन्ट नम्बर छ? एकाउन्ट छ? ल ठिक छ, उहाँ सानै छ, छैन रहेछ। हामी क्युआर राख्नेछौँ, हाम्रो फोन नम्बर राख्नुहुनेछ। तपाईँले जति जे सहयोग गर्नुहुन्छ हामी यहाँ आएर भिडियोद्वारै तपाईँहरूको नाम वाचन गर्नेछौँ। जति पठाउनु भएको छ त्यो सम्पूर्ण भिडियोमा खोल्नेछौँ। र फेरि पनि फलोअपको लागि हामी आउने नै छौँ। हाम्रो प्रिया लामा दिदीले कोही खर्च पठाइदिन्छु भन्नुभएको छ उपचारको लागि, त्यो खर्च लिएर पनि म आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।